ढोका हो त नि,
ढोका हो सर।
अनि यतापट्टि ढोका छैन?
छैन सर।
त्यही भएर भन्दैछौँ यो ढोकाबाट गरेको
यही हो ढोका?
ए ढोकै हो सर।
निकालौँ भनेको।
ए ठिकै छ। दर्शक, यो ढोकाबाट चाहिँ नानीहरू चाहिँ जान्छन्।
यो चाहिँ अब यसरी गरेर नानीहरू छिर्ने काम चाहिँ
उताबाट चुको लाउने ठाउँ छ?
चुकुल नि छैन सर।
चुकुल पनि छैन,
ल हेर्नु त, यस्तो अवस्था रहेछ।
यहाँ चाहिँ एकदम नाजुक अवस्था छ।
बिजोग छ
यता आइदिनुहोस् त।
हजुर।
यो चुक्कुल हाल्ने सामान्य यो कामहरू जसले चाहिँ अलिकति सेभ गर्ने कामहरू चाहिँ गर्नु पर्यो होइन?
नानीहरूलाई।
अरू अरू ठुल्ठुलो
यहाँ उसको काठको थियो अनि ऊ भयो।
यो नानीहरू तर पनि यहाँको चुक्कल रहेन रहेछ। चुक्कलहरू नभएपछि नानीहरू सेफ यसै छैन। रातिको टाइममा यिनीहरू टोइलेट जान्छ, टोइलेटको अवस्थामा न ढोका छ न केही अवस्था छ होइन।
टोइलेट जाने बाटो पनि यस्तो छ।
बाटो पनि यस्तो छ, त्यो नानीहरूलाई हिँड्दा पनि मान्छेहरू फेरि फेरि त माथि आउन सक्ने कन्डिसन पनि हुनसक्छ। त्यसैले उहाँहरूले जति सक्नुभएको छ उहाँहरूको तर्फबाट व्यक्तिगत तर्फबाट गर्नुभएको हो नि त यो त। यो उहाँहरूको लागि चाहिँ एकदमै ठुलो धन्यवाद दिन चाहन्छु, किनकि 35 जना नानी बाबुहरू यो आफ्नो घरमा आफ्नो संरचनामा राख्नु भनेको it's not a joke होइन।
ल ल बोल्नु ल।
अब चाहिँ हामीले यो चुलो फर्स्ट अफ अल यो चुलोलाई उहाँलाई ह्यान्डओभर गर्दैछौँ हामीले। र यो चुलो दिनुको कारण के भन्दा वर्षायामको बेलामा उहाँहरूले आगोमा त्यहाँ पकाएर खुवाएको हामीले देखेका छौँ। प्रत्येक दिन जसो उहाँहरूले आगो फुकेर पकाएर खुवाउनुहुन्थ्यो। अब यो यति ठुलो चुलो भइसके पछाडि र ग्यास पनि हजुरहरूलाई देखाइसकेका छौँ होइन, ग्यास सिलिन्डर पनि हामीले वितरण गरेका छौँ। यसो भए पछाडि उहाँहरूले कमसेकम वर्षायाममा पनि अनि हावाहुरी आउँदाखेरि पनि कमसेकम खानाका लागि भनेर चाहिँ हरेक टाइम सेभ the माइन्डलाई सम्झिनु हुनेछ यो बाल्दै गर्दा, र हाम्रो राजीव सरलाई पनि सम्झिनु हुनेछ भनेर हामीले ह्यान्डओभर यहीँबाट ह्यान्डओभर गर्छौँ। हस्, thank you so much, धन्यवाद।
धन्यवाद।
जस्तो यो सिद्धि छात्रावासमा हामी छौँ होइन, ठ्याक्कै समस्याहरू के के छ? अब यहाँ हामी आइरहँदाखेरि अब टोइलेटको पनि समस्या त रहेछ, के के समस्या छ अलिकति हामीलाई घुमाउनुहोस् न
सबैलाई नमस्कार।
यहाँ। अब हामी कहाँ जान्छौँ सुरुमा?
यहाँ सुरुमा हामी यहाँ यो चाहिँ र हाम्रो केटाहरू बस्ने रुम हो।
यहाँ चाहिँ छात्राको छात्रा कि छात्र?
यहाँ चाहिँ र केटाहरू छात्रहरू राख्छौँ यहाँ चाहिँ सर।
ए यहाँको अवस्था के छ?
यहाँ चाहिँ 15। हजुर, यहाँको अवस्था चाहिँ निकै नाजुक, बस्नलाई बेड पनि, सुत्नलाई बेड पनि छैन, पढ्ने। यो चाहिँ हाम्रो छात्रहरूको लागि होस्टेल हो।
यो छात्रहरूको लागि दर्शक तपाईँले देखिरहनु भएको छ सिद्धि छात्रावासमा हामी प्रवेश गरेका छौँ।
यहाँ चाहिँ हजुर
यो चाहिँ बोइजहरू सुत्ने कोठा हो। यो कोठा हेर्नुहोस् दर्शकबिन, अलिक गुम्म छ, पङ्खा पनि छैन एउटा।
कोठा हो।
ल हेर्नु त, यस्तो अवस्थामा चाहिँ यहाँ सुत्नु परेको छ।
पङ्खा नि छैन। यहाँ चाहिँ फेरि धेरै यहाँ चाहिँ 15 जना बच्चाहरू केटाहरू छ, उनीहरूलाई चाहिँ यहीँ हामीले मिलाएर राख।
झ्यालको अवस्था हेर्नु न, झ्याल पनि
15 जना छन् होइन, 11 जना छन्।
हजुर, यति यति सानो
अब 15 जना यहीँ कोचिएर बस्ने हो।
यहीँ कोच्याएर सर, ठाउँ छैन। यो पनि धेरै दुःख छैन सर, पङ्खा नै छैन भने
पङ्खा पनि रहन्छ एउटा, हेर्नु त।
दराज पनि रहेन रहेछ।
जस्तो सामानहरू राख्नलाई अब त्यस्तै उहरू फर्निचरहरू पनि छैन, पढ्न लेख्न सबै यही भित्र हुन्छ। झ्याल पनि अब भने जस्तो छैन। यो नि हामीले धेरै दुःख गरेर बनाएको सर, पहिला यो पनि थिएन।
ए हेर्नु त दर्शक पनि तपाईँले देखिरहनु भएको छ। ल हेर्नु, यो टिन छ, यो टिनमा चाहिँ छात्रहरू चाहिँ यसरी बसिराखेका छन्। तपाईँलाई मैले जस्ताको त्यस्तै।
अझ यसमा नि सागरजी, यो पहिला सुरु त नानीहरू बस्थे कि यहाँ चाहिँ होइन, नानीहरू बस्नुहुन्थ्यो।
ए
नानीहरूको यो झ्याल पनि यस्तो प्रपरली लगाउन मिल्ने थिएन। अनि त्यस पछाडि हामीले पोहोर आउँदाखेरि चाहिँ नानीहरू सिक्योर छैनन् यहाँ भन्यौँ होइन हामीले पनि। अनि त्यस पछाडिको अवस्थामा बल्ल नानीहरूलाई चाहिँ अहिले माथि लिएर गएर राख्नु भएको छ। हामीले माथिको पनि दृश्य हेर्छौँ है, नानीहरू कसरी बस्नु
हजुर,
बसेर यो झ्याल होइन, यहाँ पहिला चाहिँ नानीहरू
भएको छ भनेर चाहिँ। हजुर, यो झ्याल पनि ओपन नै थियो, फुटेको थियो, एकदम गाह्रो तरिकाबाट चलाउनु भएको थियो कि उहाँहरूले चाहिँ।
पहिला तत्कालको लागि चाहिँ एउटा पङ्खाहरूदेखि लिएर अब केही गर्न सकियो भने राम्रो छ।
अनि दराजहरू हेर्नु न, कपडाहरू राख्नु भएको पनि यहाँ यस्तो तरिकाबाट कपडाहरू राख्नु भएको छ।
कपडा राख्नलाई
दराजको नाम भनेर यो छ बच्चाहरूको ऱ्याक चाहिँ।
ऱ्याक दर्शक देखिरहनु भएको छ।
हजुर, किताबहरूको।
हामी सिद्धि छात्रावासमा छौँ। यो सिद्धि कालिका 10मा छौँ। यहाँको चाहिँ यो छात्रहरूको चाहिँ यो कोठामा, सुत्ने कोठामा चाहिँ हामी प्रवेश गरेका छौँ। अब हामी कहाँ जान्छौँ?
अब हामी
अब हामी
अब यसपछि हामी यहाँ नजिकै टोयलेट छ, टोयलेट गएपछि हामी छात्रा नानीहरूको रुममा जान्छौँ सर।
टोइलेटमा जान्छौँ। यो के हो?
यो चाहिँ हाम्रो टोयलेट बनाउन लागेको सर, बनाउँदा बनाउँदै अलिक आर्थिक अभावको कारणले अब जस्ताहरू चाहिने भयो, त्यही भएर नसकिएले त्यत्तिकै भयो।
सकिएर
फेरि त्यो भएर यहाँ अलिकति माथिसम्म उठाएको थियो, यहाँ नि भत्केछ। एउटा मात्र टोयलेट भएकोले छात्रालाई एउटा छात्रालाई एउटा भन्ने हिसाबले सानोतिनो रकम जम्मा गरेर बनाएको, यो पनि भत्किसकेको, जीर्ण अवस्थै छ, भत्किसकेछ।
जीर्ण अवस्थामा भइसकेछ।
माथि छानो नहालेको कारणले पानीले गर्दा।
नबनाउँदै भत्क्यो, बनाउन नसकिँदै हावाले भत्क्यो।
हजुर,
दर्शक पनि तपाईँले देखिरहनु भएको छ, यो टोइलेट बनाउँदा बनाउँदै पैसा नपुगेर टोइलेट चाहिँ अपुरो भएको छ। ल हेर्नुहोस्, अब यो टोइलेट यस्तो छ अवस्था। यस्तो छात्रा बासमा चाहिँ तैपनि यहाँका सर म्याडमहरूले चाहिँ जसोतसो गरेर चाहिँ बच्चाहरूलाई चाहिँ पढाइरहनु भएको छ। यो के
यो
यो पनि टोयलेट नै
हो
अहिले हामी प्रयोग गरिराखेको टोयलेट चाहिँ हो सर।
रहेछ,
अहिले प्रयोग गरिरहेको टोयलेट?
सबैजना सबैले यही सर।
यो टोयलेट अहिले तत्काल युज गरेको टोयलेट हो।
बोराले टाँगेर
यसको अवस्था पनि यस्तो छ दर्शक पनि हेर्नुहोस्।
त्यो पनि चुल्हा नि देखाउनु।
यहीँबाट खिच्नु भयो
यता चाहिँ हाम्रो यो चाहिँ अब भान्सा खानासाना पकाउने खाना किचन ऱ्याकहरू भनौँ, यो चाहिँ खाना खाने
किचन ऱ्याकहरू,
के हो यो
चुल्हा चाहिँ यहीँ हो, हामीले भात पकाएर खाना बनाएर खाने ठाउँ चाहिँ हो सर। पहिला बाहिर थियो, अनि अस्ति धेरै पानी परेकोले गर्दा अहिले चाहिँ यो चाहिँ हाम्रो चुलो हजुर, खाना पकाएर खाने।
चुलो हो?
यो नि व्यवस्थित छैन, हावाहुरी आयो भनेदेखि माथि जस्ता नि अलि नभएर चुहिने छ, त्यो भएर समस्या थियो।
चुलो पकाएर यहाँ राख्नु।
त्यो चाहिँ आज हजुर
ओहो, माथिको जस्ताको पनि गाह्रो रहेछ।
अहिले रिसेन्टली खाना पकाएर खुवाउने ठाउँ यही हो है।
हजुर यही हो सर, हजुर
जति पनि बच्चाहरू हुनुहुन्छ नि, बच्चाहरू छन् नि, उहाँहरूलाई चाहिँ खाना पकाएर खुवाउने ठाउँ यही हो।
यही हो सर।
यदि पानी पऱ्यो भने, हावाहुरी आयो भने चाहिँ कहाँ पकाउनुहुन्छ
अब त्यही यहीँ दुःख सुख ठाउँ छैन, यहीँ दुःख सुख गरेर पर्खेर अब पानी रहेपछि पकाउने, हावाहुरी आयो भने कि अलिक पछि कि अलिक अगाडि दुःख सुख गरेर खानु त पऱ्यो सर।
हो है?
अब अहिले त पाउनु भएछ।
हजुर अहिले चाहिँ आजबाट चाहिँ हामीलाई चुल्हाको चाहिँ समस्या भएन।
छैन, ग्यास आएको छैन।
हजुर ग्यास र चुल्हा
जस्तो लकडाउन नहुँदा कतिजनालाई खाना पाक्छ यहाँ?
त्यही 30-35 जना हो सर।
35 जनालाई खाना पाक्छ है।
हजुर लकडाउन नहुँदाखेरि हाम्रो पकाउने
चुलो
यदि भाँडा माझ्ने खानेपानी
ठाउँ भाँडा पानी हो, व्यवस्थित छैन
खानेपानी भाँडा
यही हो।
भाँडा।
यो पानी कहाँबाट आएको छ?
यो पानी माथि धेरै छ, त्यो मुहान छ अलिक माथि डाँडाबाट, खोलाको मुहानबाट ल्याएको छ।
यो कहाँ जान्छ? यो तल जाने हो, खेतमा जान्छ?
हजुर हजुर यो पानी यत्तिकै व्यवस्थित बगेर तलतिर जाने व्यवस्थित छैन। अब यस्तो अलिक समस्या छ, यसो काम चलाउँछ सर, माथि
कता लडिन्छ
ए
जानलाई छैन भरे नि
क्या।
यो भर्याङ।
यस्तै।
दर्शकबिन यो देखिरहनु भएको छ, यो छात्राहरू बस्ने ठाउँमा हामी जाँदैछौँ। यो माथि यो भर्याङ एकदम साँगुरो भर्याङ चढेर चाहिँ माथि जान पर्दो रहेछ। यो यस्तो छ, यस्तोमा
पोख्नु पोख्नु
हामीलाई त अब बानी भइसक्यो।
लडिन सक्छ, बिस्तारै आउनु होला। छात्राहरू चाहिँ यहाँ सुत्ने रहेछ।
यो भित्र चाहिँ हजुर नानीहरूलाई यो चाहिँ
सानो तरिका
नानीहरूलाई यहाँ
हजुर छात्र, यो चाहिँ गर्ल्सहरूको लागि छ।
गर्ल्सहरूको लागि
आउँदैन।
अलिक समस्यै छ, यही हो ढोका।
यहाँ मिलेर बस्छन् नानीहरू।
ढोका खिच्नुपर्ने रहेछ।
ढोका कता हो?
यता खिच्नु न, यता यहाँ मर्न लाग्यो मान्छे आउन नसकेर कता भर्याङमा
हजुर
तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ छात्राहरूको यो हो।
यही हो,
अलिकति गाह्रो, हामीलाई त यसरी गाह्रो भइराखेको छ माथि उक्लिनुको लागि।
जाँदै गर्छु
स्या स्या भयो।
यहाँ नि समस्यै छ।
अनि ल हेरौँ,
कति गाह्रो भयो टिन मुनि, टिन मुनि गोखै जस्तो है, टिन मुनि गोखै जस्तो रहेछ बिचरा।
यहाँ चाहिँ फेरि हाम्रो जम्मा यसमा सबै 20 जना बच्चा राख्छौँ सर हामी।
गर्मी पनि हुन्छ होला है।
कसरी
गर्मी छ,
साह्रै नै।
बस्छन् होला
जाडोमा
यहाँ त
बच्चाहरू।
चिसो,
धानहरू पनि यहीँ छ होइन, नानीहरूको कपडाहरू यसरी रहेछ, तन्नाहरू पनि त्यति उ छैन, एकदम गाह्रो छ। फ्यान छैन, हेर्नु न बच्चाहरूलाई गर्मी
एउटा
फ्यान छैन।
लास्टै छ।
किताबहरू राख्ने टेबल पनि रहन्छ।
यो नि अब हामीले दुःख सुख गरेर आफ्नै घरलाई प्रयोग गरेर ढोका हो सर,
दुःख सुख गरेर उहाँले जति सक्नुहुन्छ गर्नुभएको रहेछ। ढोका हो त नि,
अनि यतापट्टि ढोका छैन,
छैन सर,
त्यही भएर भन्दैछौँ यो ढोकाबाट गरेको निकालौँ
यही हो ढोका?
ढोका हो सर,
भनेको।
ए ठिकै छ। दर्शक यो ढोकाबाट चाहिँ नानीहरू चाहिँ जान्छन्।
यो चाहिँ अब यसरी गरेर नानीहरू छिर्ने काम चाहिँ
उताबाट चुको लाउने ठाउँ छ।
चुकुल पनि छैन,
चुकुल्नी छैन सर।
ल हेर्नु त यस्तो अवस्था रहेछ।
यहाँ चाहिँ एकदम नाजुक अवस्था छ।
बिजोग छ
यता आइदिनुहोस् त।
हजुर
यो चुक्कुल हाल्ने सामान्य यो कामहरू जसले चाहिँ अलिकति सेभ गर्ने कामहरू चाहिँ गर्नु पर्यो होइन।
नानीहरूलाई।
अनि यहाँ उसको काठको थियो, अनि ऊ
अरू अरू ठुल्ठुलो
यो तुरुन्तै बनाउनु पर्यो बहिनी।
भएछ।
एउटा चुकुल हालिदिनुको लागि तुरुन्त भन्नु पर्यो, किन यति भयो भने ढुक्क हुन्छ। तपाईँहरू तल बस्नुहुन्छ?
हामी तल बस्छौँ, अनि फेरि त्यही भएर नि अलिक नानीहरूलाई चाहिँ सेफ्टी त्यो माथि हाल्छ।
यसो गर्दौँ न त, यो बनाउन कति लाग्छ, यसको पैसा पनि अहिले छोडिदिउँला बरु होइन। यो बनाउन त नानीहरू सेफ त हुनु पर्यो नि त अहिले।
तत्काल यो चाहिँ चुकुल एउटा बनाउनु पर्नु पर्यो।
तत्काल यो चुक्कुलहरू बनाइहाल्नुहोस् है,
अरू
चुकुल हुन्छ म्याम, नत्र भने यहीँ छ पाइन्छ होला।
हो कति पर्छ ल त्यसको लागि हामी बनाइदिन्छौँ बरु।
काठ त बलियो छ, चुक्कुल चाहिँ।
यो नानीहरूलाई चाहिँ चुकुलहरू त्यो उसकै लगाउने हो।
सरस्वती, तपाईँले यो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? हेर्नु त अब नानीहरू जो लेडिज मान्छे यसै त माथि उक्लिनुको लागि गाह्रो हुन्छ होइन, बाबुहरू चाहिँ त्यहाँ सुत्दा रहेछन्, लेडिजहरू नानीहरू चाहिँ यहाँ आएर सुत्नु भएको हुन्छ, तल उक्लिन ओर्लिन समस्या हुन्छ एउटा होइन, रातिको बेला पनि समस्या हुन्छ।
हजुर हजुर हजुर।
अनि
अनि के पाउनुभयो?
यो त सागरजी यो आज होइन, 2 वर्ष 1 वर्ष अगाडिबाट आएर पहिला नानी त्यहाँ बस्दाखेरिको अवस्थामा नानीहरू सेक्योर छैनन् भनेर यहाँ सारिएको अवस्था हो होइन। र अहिलेको अवस्था पनि यत्रो सानो, अब देखिहाल्नुभयो हजुरले, यत्रो सानोबाट यिनीहरू भित्र जान्छ नानीहरू, तर पनि यहाँको चुक्कल रहेन रहेछ। चुक्कलहरू नभएपछि नानीहरू सेफ यसै छैन। रातिको टाइममा यिनीहरू टोइलेट जान्छ, टोइलेटको अवस्थामा न ढोका छ न केही अवस्था छ होइन।
टोइलेट जाने बाटो पनि यस्तो छ।
बाटो पनि यस्तो छ, त्यो नानीहरूलाई हिँड्दा पनि मान्छेहरू फेरि फेरि त माथि आउन सक्ने कन्डिसन पनि हुनसक्छ। त्यसैले उहाँहरूले जति सक्नुभएको छ उहाँहरूको तर्फबाट व्यक्तिगत तर्फबाट गर्नुभएको हो नि त यो त। यो उहाँहरूको लागि चाहिँ एकदमै ठुलो धन्यवाद दिन चाहन्छु, किनकि 35 जना नानी बाबुहरू यो आफ्नो घरमा आफ्नो संरचनामा राख्नु भनेको it's not a joke होइन। तर पनि अब यो संरचनाहरू बनाउनका लागि भनेर एक्लैले सम्भव गरेर हुँदैन, सम्भावना छैन, पहल गरेर पनि हुँदैन। त्यस कारणले सबैजना सहयोगी मनहरूलाई यो भिडियो हेरिसके पछाडिको अवस्थामा कृपया तपाईँहरूले जहाँबाट जसरी सक्नुहुन्छ यो नानीहरू 34 जना 35 जना नानीहरूको भविष्य सम्झिएर हामीले अबको अवस्थामा चाहिँ उनीहरूलाई संरक्षण गर्ने काम भरतजी र उहाँको म्यामले गरिराख्नु भएको छ भने उहाँहरूलाई कमसेकम टोयलेटहरू र एउटा रुममा 15 जना बच्चाहरू कोचरेर बसिरहेको अवस्था छ र उहाँहरूको बाध्यात्मक अवस्था हो होइन। यस्तो विकट ठाउँ छ यहाँ पुग्नलाई, त्यस कारणले सबैजनालाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छौँ। अहिले त हामीले अब कति खुसी हुनुभयो उहाँहरूले 2-3 वर्षदेखि ग्यासमा पकाउन पाउनु भएको थिएन, त्यस्तो चुलोमा पकाउनु परेको थियो। हामीले ग्यास चुलोदेखि लिएर सिलिन्डरहरूदेखि लिएर खाद्यान्नहरू पटक पटक ल्याइरहेको हो, तर ग्यासहरू चाहिँ हामीले अहिले अभाइलेबल गराएको छौँ। त्यस कारणले सबैजनालाई सहयोग गरिदिनुहोस्, यो पुण्यको काम हो। उहाँहरूले आफ्नो जग्गा बेचेर यो सबै गर्नुभएको छ भने हामीले हाम्रो ठाउँबाट पनि अलिकति भए पनि हात फैलाएर हात खोलेर सहयोग गर्न सक्यौँ भने पक्का पनि एउटा मानवीयता धर्मको लागि भनेर बच्चाहरूको बेस्ट करियरको लागि भनेर सहयोग गर्ने थियो। र त्यसको लागि फोन नम्बरहरू सागरजीले पनि आफ्नो डिस्क्रिप्सन बक्समा राख्नुहुनेछ, उहाँको नम्बर पनि राखिदिनु होला र हामी आधिकारिक व्यक्तिहरूको नम्बरहरू पनि राखिदिनु हुनुहुन्छ भनेर भन्ने आशसहित यस ठाउँमा सहयोग गर्नका लागि हार्दिक अनुरोध गर्दछु सागरजी।
हस् हस्।
तल उसमा तल के अरे बेन्च भनेर त्यो सिद्धि छात्रावास लेखेनिर आनन्द सक्छ सक्दैन। निशा जा, निशा दिदी र अमृता दिदीलाई पठाइदिनु।
ल ग्यास चुलो, यो ग्यास पनि लिएर जा। लाउ बाबु, यो लगाउँ अब। सक्यो होइन, लभ गर्छु अब। सबैलाई मास्क लगाउनु पऱ्यो पहिला। आऊ
अहिले है।
बिल चाहिन्छ नि हामीलाई, बिल बिना त कहाँ हुन्छ त नि।
त्यही भएर
ठिक छ।
रोडमा नि जाँदैन नि।
नमस्कार, सेभ the mind नेपालबाट आज सिद्धिमा रहेको यो होस्टल जुन सुनौलो किरण संस्थाद्वारा सञ्चालित छ, यहाँ पोहोर पनि हामी सहयोग गर्नका लागि आएका थियौँ र भरतजीले हामीलाई यहाँभन्दा अगाडिबाट नै हामीसँग ग्यास छैन, बाबु नानीहरूले चाहिँ खाना बनाएर खुवाउने बेलामा पनि बर्खायाममा पनि ग्यासको अभावमा हामीले दाउरामा पकाउने गर्छौँ र ग्यास चुलो सिलिन्डर ग्यासहरू लगायतका खाद्यान्न सहयोग गर्नुपर्ने अवस्था छ म्याम भनिराख्नु भएको थियो। पोहोर पनि हामीले खाद्यान्न सहयोग लगभग 16-17 हजार बराबरको खाद्यान्न सहयोग लिएर आएका थियौँ र अहिलेको पेन्डामिकको बेलामा चाहिँ ग्यास पनि जरुरी छ भनेर हामीले फिल्डमा आएर देखिसके पछाडिको अवस्थामा हामीले ग्यास चुलो, सिलिन्डर ग्यास, भरेको सिलिन्डर ग्यासहरूदेखि लिएर गएर खाद्यान्न सबै गरेर लगभग 20,000 बराबरको खाद्यान्न सहयोग र सम्पूर्ण कुराहरू हामीले उहाँहरूलाई एक महिना पुग्ने खाद्यान्न सहयोग लिएर आएका छौँ। यहाँ लगभग 23-34 जना बच्चाहरू हुनुहुन्छ र पेन्डामिकको बेला।
भएको कारणले गर्दाखेरि पनि यो लकडाउनको बेला भएको कारणले उहाँहरू चाहिँ साना साना नानीहरू 3 क्लास 4 क्लास पढ्ने नानीहरूलाई चाहिँ त्यही 4 घन्टाको दूरीमा पार गरेर आउनुपर्ने नानीहरूलाई घरमा पुर्याइएको रहेछ। र एसई दिने नानीहरू र 7 8 का बाबुहरू चाहिँ नानीहरू चाहिँ अहिले यहीँ हुनुहुँदो रहेछ। र हिजो मात्रै हामीले पोस्ट देख्यौँ, फेरि पनि भुजा खुवाएर बच्चाहरूलाई राखेको छ, केही पनि खानेकुरा छैन, प्लिज हेल्प गरिदिनुहोस् भनेर त्यो रोएको इमोजी राखेर त्यो स्टिकर राखेर चाहिँ उहाँले पोस्ट गर्नुभएको थियो। एकदम मनमा टच गरेको, ओहो त्योभन्दा 2-3 दिन अगाडि हामीले उहाँसँग कन्सल्ट गरेका थियौँ, अहिलेलाई छ भन्नुभएको थियो, पछि त खाना सिद्धिसकेछ सबै कुरा। र उहाँले हामीलाई भनिसके पछाडि अहिलेको स्थितिमा हामीले सम्पूर्ण एक महिना लगभग एक महिना पुग्ने खाद्यान्नहरू लिएर आएका छौँ। नुहाउने साबुनदेखि तेलदेखि चामलहरूदेखि आलुदेखि लिएर गएर होइन, ग्यास चुलो उहाँहरूलाई यो अब पानी पर्ने मौसम छ, यो पानी पर्ने मौसममा पनि उहाँहरूलाई चाहिँ खानाका लागि गाह्रो नहोस् भनेर चाहिँ लिएर आएका छौँ। यो सेभ the mind Nepal मात्रै एउटा सहजकर्ता बनेको छ, तर राजीव प्रसाद श्रेष्ठ उहाँ अमेरिका हुनुहुन्छ, हाल एनआरएनको कोषाध्यक्ष पदमा पनि उहाँ चाहिँ फाइट गर्दै हुनुहुन्छ होइन, इलेक्टेड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु र सेभ the mind Nepal सहजकर्ता बनेर यस सिद्धि भन्ने ठाउँमा यति रिमोट ठाउँमा हामी आएका छौँ। अबको चरणमा यहाँ चाहिँ घर बनाउनका लागि एकदमै सानो कन्जस्टेड, त्यही माथि पनि होइन यो बाबु नानीहरूलाई चाहिँ सेक्योर खालको रहेन रहेछ घरहरू पनि, टोयलेटको अवस्था त्यस्तै, अनि बच्चाहरू बस्ने ठाउँमा पनि झ्याल छैन, जो ठाउँमा चाहिँ बच्चाहरू अलि प्रोटेक्ट हुन नसक्ने हो कि जस्तो देखेर हामीसँग आउनुभएको छ लायन्स काठमाडौँका साथी प्रमोद हुनुहुन्छ होइन। अनि उहाँसँग पनि हामी सहकार्य गरेर अब यो यहाँ चाहिँ भवन बनाउन कति लाग्छ एस्टिमेट गरेर हाम्रो तर्फबाट उहाँहरूको तर्फबाट सहयोग गरेर सहकार्य गरेर भवनको लागि पहल गर्ने हामीले निर्णय भन्दा पनि त्यो प्लानिङ गरेका छौँ। अब छिट्टैभन्दा छिट्टै भरतजी पोखराबाट यहाँ आइसके पछाडिको अवस्थामा हामीले यो सम्पूर्ण काम भनेर यसको प्लानिङको काममा हामी लाग्नेछौँ र यहाँ सहयोग गर्नुहुने राजीव सरलाई एकदमै धन्यवाद दिन चाहन्छु र सहयोगी मनका कारणले हामी सहजकर्ताको रूपमा मात्रै सेभ the mind Nepal यहाँ आएका छौँ र तपाईँहरू जस्तै सहयोगी मनले खान नपाएका भोका पेटहरूलाई यति बेला भोकको पेटलाई पेट भरिदिनु पर्ने जरुरी देखिएको छ। त्यसैले सम्पूर्णमा म एउटा मात्र आग्रह गर्न चाहन्छु, मिडियाकर्मी साथीहरू जसले फ्रन्टलाइनमा गएर यस्तो अहोरात्र खटिनु भएको छ, घाम पानी नभनिकन खटिराख्नु भएको छ, तपाईँहरूसम्म यो भिडियोहरू पुर्याउनु भएको छ, सञ्चारकर्मी लगायत सम्पूर्ण अभियन्ताहरूलाई thank you so much भन्न चाहन्छु। र यो सम्पूर्ण सामग्रीहरू सेभ the mind नेपालको तर्फबाट उहाँलाई चाहिँ ह्यान्डओभर गर्दैछु। अब चाहिँ हामीले यो चुलो फर्स्ट अफ अल यो चुलोलाई उहाँलाई ह्यान्डओभर गर्दैछौँ हामीले। र यो चुलो दिनुको कारण के भन्दा वर्षायामको बेलामा उहाँहरूले आगोमा त्यहाँ पकाएर खुवाएको हामीले देखेका छौँ। प्रत्येक दिन जसो उहाँहरूले आगो फुकेर पकाएर खुवाउनुहुन्थ्यो। अब यो यति ठुलो चुलो भइसके पछाडि र ग्यास पनि हजुरहरूलाई देखाइसकेका छौँ होइन, ग्यास सिलिन्डर पनि हामीले वितरण गरेका छौँ। यसो भए पछाडि उहाँहरूले कमसेकम वर्षायाममा पनि अनि हावाहुरी आउँदाखेरि पनि कमसेकम खानाका लागि भनेर चाहिँ हरेक टाइम सेभ the माइन्डलाई सम्झिनु हुनेछ यो बाल्दै गर्दा, र हाम्रो राजीव सरलाई पनि सम्झिनु हुनेछ भनेर हामीले ह्यान्डओभर यहीँबाट ह्यान्डओभर गर्छौँ। हस्, thank you so much, धन्यवाद।
सबैलाई नमस्कार। म चाहिँ यो संस्थाको के अरे उपाध्यक्ष, सञ्चालक समितिको उपाध्यक्ष पनि छु अनि म भरत सरको म्याडम वाइफ पनि हो।
सञ्चालक।
सर्वप्रथम त सेभ the mind संस्थालाई धेरै धेरै धन्यवाद। हाम्रो यस्तो पीडा, हाम्रो समस्यालाई बुझेर तपाईँहरूले यस्तो लकडाउनको समयमा पनि धेरै दुःख कष्ट गरेर यस्तो रिमोट ठाउँमा आएर तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई हाम्रो सिद्धि छात्रावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद। यहाँ चाहिँ हाम्रो धेरै समस्याहरू थियो। हिजो सरले नि, भरत सरलाई नि मैले उता पोखरा जानुभएको छ, लकडाउनमा पर्नु भएको छ, त्योहरू धेरै समस्याहरू छ। अब हाम्रो मेन समस्या भनेको चाहिँ खानाकै समस्या थियो। अब चामल लकडाउनले गर्दाखेरि सबै पसलहरू पनि बन्द भएको, अनि चामल त्यही ग्यासको नि पहिला धेरै अभाव थियो। हामी दाउरामा पकाइराखेको थियौँ, पानी एक्कासी पर्ने भएपछि चाहिँ अब हामीले खाना पकाउनलाई धेरै समस्या भएर चाहिँ त्यो समस्या पनि हजुरहरूले हल गरिदिनु है, त्यसको लागि धेरै धेरै धन्यवाद।
सबल त म पूजा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सेभ the mind नेपालको सञ्चालक पनि हुनुहुन्छ, सेभ the माइन्ड्सको सञ्चालक पनि हुनुहुन्छ र हरेक चिजको कोल्टे पर्ने ठाउँ, जुन रातको देखेर हरेक चिजको कोल्टे पर्ने ठाउँ सिद्धिमा, सिद्धि छात्रावास जुन यो कालिका नगरपालिका 10 चितवनमा यो 3 दोभान भन्ने ठाउँमा पर्दछ र आज उहाँले हामीलाई यहाँ लिएर आउनुभयो।
यस्तो तेर्सो गरेर हामी तिनजना है, यो आओस्, हामी तिनजना आएछौँ।
सेभ the mind Nepal उहाँ त पहिलेदेखि आइरहनु भएको रहेछ, आज हामीलाई उहाँले यहाँ लिएर आउनुभयो र हामी लायन्स क्लब अफ काठमाडौँ हाइभिजन आइसकेपछि त्यो ठाउँलाई हामी केही न यो जुन अहिले भएको अवस्थाभन्दा केही न स्तरीय बनाउँछु भन्ने मैले आशा लिएको छु। र हरेक आगामी प्रोग्राममा सेभ the minds र नेपालसँग समन्वय गरेर हरेक सहयोगहरू हरेक चिजहरूमा हातेमालो गरेर अब के के छ अभावहरू सबै चिजलाई अब जो टोइलेटदेखिबाट भयो भवनदेखि भएर धेरै पुरै नसके पनि केही न केही सहयोग गरेर हामी हातेमालो गर्दै यो ठाउँलाई स्तरीय बनाउँछु भन्दै।
ल।
र हजुरले अब सुनिहाल्नुभयो होइन, यहाँको सञ्चालक हुनुहुन्छ, भरतजीको वाइफ पनि हुनुहुन्छ र उपाध्यक्ष पनि हुनुहुन्छ यो संस्थाको। र यहाँ चाहिँ कति धेरै समस्याहरू भन्नुभएको छ उहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा। अब हजुरसँग बोल्ने बेलामा पनि भन्नुहुन्छ होला, यहाँको टोयलेटहरू देखाउनुहोस्, हजुरहरूले देखाउनु हुनेछ। टोयलेटको अवस्था यस्तो जीर्ण अवस्था छ कि त्यहाँ नानीहरू कसरी टोयलेट जान सक्छन् होला होइन, कसरी टोयलेट बस्छन् होला। कमसेकम एसी दिने नानीहरू भनेको ठुलै भइसकेको हुन्छ नि त। त्यस कारणले यस्तो ओपन ठाउँमा बाबु नानीहरू कसरी जाला, रातको टाइममा यस्तो खन्टाङ र खुन्चुङ बाटोहरू छ, यो बाटोहरूमा अब सिद्धि भनेपछि सर्पको पनि डरै हुन्छ। त्यस्तो बेलामा पनि नानीहरूलाई कति कति नानी बाबुहरूलाई कतिसम्म समस्या होला। अनि झ्यालहरू हेर्नुहोस् न, झ्यालहरू खुलै छ। पहिला सुरु त्यही ठाउँमा नानीहरू बस्थ्यो कि नानीहरू त्योभन्दा अगाडि हामी आउँदाखेरि चाहिँ प्रोटेक्ट भएन, नानीहरू प्रोटेक्सनमा पर्दैन। त्यसै यसरी गर्दाखेरि जथाभावी मान्छेहरू हिँड्ने मान्छेहरूले चाहिँ नानीहरूलाई चाहिँ जे पनि गरिदिन सक्छ रातको समयमा भनेर चाहिँ भनिसकेपछि उहाँहरूले चाहिँ नानीहरूलाई अहिले आफ्नो आफू बसेको ठाउँबाट माथिपट्टि नानीहरूलाई राख्नु भएको छ। त्यस कारणले गर्दा यहाँ एउटा मात्रै समस्या होइन, धेरै समस्याहरू छ।
ठिक छ अघि बोलेको सबै ठिक छ।
अब धेरै समस्याको बावजुद पनि एउटा व्यक्तिले सञ्चालन गरिरहेको छ यो होस्टल भने यो सानोतिनो आफ्नो जग्गा बेच्दै सञ्चालन गरिरहेको छ। र यस्तो बेलामा हामीले व्यक्तिगत तर्फबाट सक्छौँ भने व्यक्तिगत तर्फबाट, नत्र भने पनि एउटा संस्थागत तर्फबाट हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने अभियसली यो ठाउँलाई भरतजीलाई होइन, चेपाङ बस्तीका 4 घन्टा पार गरेर आउने नानीहरूको भविष्यको लागि भनेर चाहिँ सहयोग जुटाउनका लागि हामी रेडी हुनेछौँ। र हाम्रो सेभ the mind Nepal सम्पूर्ण टिम मसँगै खटिराख्नु भएको रिता पाठक दिदीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै गरिब बस्तीहरूमा, यस्तै सानो सानो झुपडीहरूमा भोका पेट माझमा हामी पुग्न सकौँ, त्यही अपेक्षासहित हामी अगाडि बढेका छौँ। हजुरहरूको आशीर्वाद मिलोस्। Thank you.
हस्।